Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। नेपाली सेना अधिकृत क्याडेट पदको लागि जुन दरखास्त आह्वान गरेको थियो 2075 भदौ 21 गते, त्यसको बारे केही जानकारी लिएर उपस्थित भएको छु। आज धेरैले यसको बनाइदिनु भन्नुभएकोले चाहिँ आज लिएर उपस्थित भएको छु। यसको लागि चाहिँ तपाईँहरूले अनलाइन फर्म भर्न सक्नुहुन्छ www.nepalarmy.mil.np मा गएर। र साथसाथै यसमा के गर्नुपर्छ भने सोको प्रिन्ट आउट सहित स्वयं उपस्थित भई तोकिएको भर्ना केन्द्रमा रु 10 को टिकट टाँसी दरखास्त पेश गर्न आह्वान गरिन्छ भनेर यहाँ लेखिएको छ। त्यसै तपाईँहरूको यसमा हेर्नुभयो भने कतिवटा खुलिएको छ भनेर, खुल्लातर्फ 110, महिला 18, आदिवासी जनजाति 29, मधेसी 25, दलित 14, पिछडेको क्षेत्र 4 गरेर जम्मा 200वटा सिट खुलेको छ। दरखास्त पेश गर्ने मिति र स्थान पनि यसमा उल्लेख गरेको छ। दरखास्त मितिमा 2075 5 महिना 21 गतेदेखि मिति 2075 6 महिना 19 गतेसम्म र दोब्बर दस्तुर चाहिँ मिति 2075 6 20 देखि 2075 6 26 सम्म तपाईहरुले भर्न सक्नुहुन्छ डबल दस्तुरमा। त्यस्तै अन्तिम मिति पनि यहाँ कुरा गरिसकेको छ। त्यसपछि भर्ना केन्द्रहरू चाहिँ 8वटा रहेको छ। श्री भर्ना छनौट निर्देशनालय जङ्गे अड्डा भद्रकाली, त्यस्तै श्री पूर्वी प्रीतना हेडक्वार्टर इटहरी ब्यारेक सुनसरी, त्यस्तै धनुषाको हेटौडा, पोखरा, रूपन्देही, सुर्खेत, दिपायलमा पनि खुलेको छ। यो दरखास्त दस्तुर चाहिँ रु 1000 र थप चाहिँ 20%, यदि समावेशीमा भर्न चाहनुहुन्छ भने चाहिँ थप 20% अर्थात् 200 थप गर्नुपर्ने हुन्छ। तपाईँहरूले भूगोल पार्क नेपाल ब्याङ्क लिमिटेडमा भएको यो नम्बरमा गएर बुझाउनु पर्ने हुन्छ पैसा चाहिँ। त्यस्तै आवश्यक शैक्षिक योग्यता हेर्नुहुँदाखेरि अधिकृत क्याडेटको लागि प्रमाणपत्र तह वा सोसरह वा स्नातक तह वा सोसरह उत्तीर्ण गरेको हुनुपर्नेछ भनेर लेखिएको छ। त्यस्तै विदेशबाट एसएलसी वा प्रमाणपत्र तहको परीक्षा उत्तीर्ण गर्नेको हकमा चाहिँ उनीहरूले चाहिँ अनिवार्य गणित विषय लिएको हुनुपर्नेछ भनेर यसमा उल्लेख गरेको छ। त्यस्तै अर्को रहेको छ शारीरिक योग्यता। शारीरिक योग्यतामा चाहिँ उचाइ पुरुषको न्यूनतम 5 फिट 3 इन्च र महिलाको लागि न्यूनतम 5 फिट। त्यस्तै चस्मा प्रयोग गर्नेको हकमा चाहिँ आँखामा प्लस माइनस 2 भन्दा बढी कमजोर नभएको हुनुपर्ने उल्लेख गरेको छ। त्यस्तै पुरुषको छाती नफुलाउँदा न्यूनतम 32 इन्च र फुलाउँदा न्यूनतम 34 इन्च हुनुपर्छ भनेर उल्लेख गरेको छ। त्यस्तै वजन चाहिँ पुरुषको न्यूनतम 50 केजी अर्थात् 110 पाउन्ड र महिलाको हकमा चाहिँ न्यूनतम 40 केजी अर्थात् 88 पाउन्ड वजन हुनुपर्छ। अन्य योग्यता चाहिँ उम्मेदवार नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट सजाय नपाएको, साथै तत्काल कुनै राजनैतिक दलको सदस्य नरहेको हुनुपर्ने, साथै अन्य योग्यताको हकमा सैनिक सेवा नियमावली 2069 सैनिक सेवाको पदमा नियुक्ति र बढुवा गर्दा अपनाउनु पर्ने सामान्य सिद्धान्त 2064 को ले तोके अनुसार हुनुपर्नेछ भनेर रहेको छ। त्यस्तै उमेर हदको कुरा गर्दाखेरि प्रमाणपत्र तह वा सो सरहको शैक्षिक योग्यता हुनेको हकमा दरखास्त पेश गर्ने अन्तिम मिति 2075 6 महिना 19 गतेका दिन 18 वर्ष पुरा भई 21 वर्ष ननाघेको हुनुपर्छ भनेको छ। त्यस्तै स्नातक तह वा सो सरहको शैक्षिक योग्यता हुनेको हकमा चाहिँ दरखास्त पेश गर्ने अन्तिम मिति 2075 6 19 गतेका दिन 18 वर्ष पुरा भई 24 वर्ष ननाघेको हुनुपर्नेछ भनेर लेखेको छ। त्यस्तै बहालवाला सैनिक उम्मेदवारहरूको हकमा चाहिँ दरखास्त पेश गर्ने अन्तिम मिति 2075 6 महिना 19 गतेका दिन 26 वर्ष ननाघेको हुनुपर्छ भनेर उल्लेख गरेको छ। त्यस्तै नेपाली सेनाका बहालवाला उम्मेदवारहरूको लागि भनेर यहाँ अर्को पनि राखिएको छ, जस्तै कि यहाँ बहालवाला उम्मेदवारहरूबाट दरखास्त दिनेहरूको हकमा सैन्य आधार तालिम गरेको हुनुपर्नेछ। साथै दरखास्त पेश गर्ने अन्तिम मिति 2075 6/19 गतेका दिन न्यूनतम सेवा अवधि 2 वर्ष पुरा भएको हुनुपर्नेछ। त्यस्तै युनिट पतिको सिफारिस अनिवार्य रूपमा पेश गर्नुपर्नेछ जो बहालवाला सेना हुनुहुन्छ उहाँ उम्मेदवार हुनका लागि। त्यस्तै यहाँ प्रमाणपत्रहरू सबै पेश गर्नुपर्छ भनेर उल्लेख गरेको छ। यो राम्रो हेर्नुहोला। त्यहाँ साइटमा पनि गएर हेर्न सक्नुहुन्छ। यहाँ साइट यहाँ उल्लेख गरेको छ www.nepalarmy.mil.np, त्यसमा गएर प्रष्टसँग हेर्न सक्नुहुन्छ। अब लागौँ पाठ्यक्रमतर्फ। यसमा के कस्तो पाठ्यक्रम रहेको छ भनेर। जस्तै कि यहाँ लेखिएको छ कि पूर्ण अङ्क 400 को हुन्छ लिखितको भनेर, जसमा चाहिँ सामान्य ज्ञान 100 अङ्कको हुन्छ पूर्णाङ्क, त्यस्तै उत्तीर्णाङ्क 40 को हुन्छ। यसमा चाहिँ वस्तुगत बहुवैकल्पिक प्रश्नोत्तर सोधिन्छ 100 अङ्कको, 100 प्रश्न इन्टु 1 अङ्क भनेको छ, मतलब 100वटा प्रश्नहरू सोधिन्छ तपाईँहरूलाई र समय हुन्छ 1 घन्टा 15 मिनट। त्यस्तै इङ्ग्लिसमा पूर्णाङ्क 100, उत्तीर्णाङ्क 40। यसमा चाहिँ 20 मार्क्सको चाहिँ बहुवैकल्पिक एमसिक्यू 20 मार्क्सको, त्यस्तै विषयगत चाहिँ 80 मार्क्सको हुन्छ। तपाईँहरूलाई बहुवैकल्पिकको लागि 15 मिनट छुट्याएको हुन्छ, त्यस्तै विषयगतको लागि चाहिँ 2 घन्टा 15 मिनट छुट्याइएको हुन्छ। नेपालीको लागि पनि वस्तुगत बहुवैकल्पिक 20 मार्क्सको र विषयगतमा चाहिँ छोटो उत्तर 60 र लामो उत्तर 20 गरेर विषयगत 80 मार्क्सको र वस्तुगत 20 मार्क्सको हुन्छ। वस्तुगतको लागि यसमा पनि 15 मिनट समय दिइन्छ तपाईँहरूलाई र विषयगतको लागि 2 घन्टा 15 मिनट दिइन्छ। त्यसै गणितको कुरा गर्दाखेरि यसको पनि पूर्णाङ्क 100, उत्तीर्णाङ्क 40 रहेको छ। यसमा पनि बहुवैकल्पिक प्रश्न 20 मार्क्सको रहेको हुन्छ, 15 मिनट टाइम दिइन्छ तपाईँहरूलाई। त्यस्तै विषयगत छोटो उत्तर 24 मार्क्स र लामो उत्तर 56 मार्क्स गरी 80 मार्क्सको लागि चाहिँ तपाईँहरूलाई 2 घन्टा 15 मिनट दिएको हुन्छ। अब लागौँ आइक्यूमा के के सोध्छ भनेर। आइक्यूमा चाहिँ तपाईँहरूको मल्टिपल चोइस क्वेसन एन्सरै हुन्छ, जसमा चाहिँ भर्बल रिजनिङ सोधिन्छ, शाब्दिक तार्किक भनेर, analogy test, series, relationship, jumbled spelling, coding, decoding, classification, common sense, sentence formation, direction and distance, alphabetical test, synonyms, antonyms, mirror water image, completion of word, odd one out, assertion and reason, induction and deduction, courses of action, time sequence, natural sequence, etcetera भनेर छ। त्यस्तै न्युमेरिकल रिजनिङ पनि छ, series sequence, analogy, classification, coding, odd one out, inserting correct mathematical signs, insert the missing character, common property, matrices, data interpretation. त्यस्तै नन भर्बलहरूमा एनालोजी, सिरिज, यिनीहरू सबै जुन अधिकृत लेभलको लागि हुन्छ लोकसेवाको, तिनीहरू नै देखेँ। त्यस्तै यसमा एक्स्ट्रा भनेको चाहिँ managerial organisational problem solving test भनेर छ, व्यवस्थापकीय साङ्गठनिक समस्या समाधान, जसमा लजिकल रिजनिङ र कमन सेन्स टेस्ट हुन्छ। तपाईँहरूले त्यो पनि गर्नुपर्ने हुन्छ। आइक्यू पछि अब लागौँ अङ्ग्रेजीको पाठ्यक्रमतर्फ। Total time 2 hour 30 minutes भनेर लेखेको छ। Full marks 100, pass marks 40 रहेको छ। यहाँ अब्जेक्टिभहरू पनि देख्न सक्नुहुन्छ। तपाईँहरूलाई अब्जेक्टिभ एमसिक्यू 15 मिनटमा सल्भ गर्नुपर्ने हुन्छ 20 मार्क्सको, त्यस्तै 2 घन्टा 15 मिनटमा 80 मार्क्सको, अघि पनि भनिसकेको थिएँ। र यसको कन्टेन्ट हेर्नुभयो भने पार्ट 1मा रहेको छ ग्रामर, पार्ट 2मा चाहिँ translation, comprehension, composition writing, summary writing, word use and synonym antonym भनेर छ। त्यस्तै यसको डिटेल पनि यहाँ हेर्न सक्नुहुन्छ। ग्रामरमा के के हुन्छ, articles, transformation, negation, yes no questions and WH क्वेसनहरू, त्यस्तै question tags, most frequent English preposition जस्तै at, by, from, for, in, of, त्यस्तै डाइरेक्ट एन्ड इन्डाइरेक्ट स्पिच, त्यस्तै the voice, system of in English, मतलब कि एक्टिभ भोइस, प्यासिभ भोइसहरू, त्यस्तै कजेटिभ भर्ब्स जस्तै कि have, get, make, let र कन्डिसनल सेन्टेन्सेसहरू, टेन्स एस्पेक्टहरू, सब्जेक्ट भर्ब एग्रिमेन्ट, त्यस्तै युज अफ कन्जङ्सन। अनि त्यस्तै अर्कोमा रहेको छ ट्रान्सलेसन। ट्रान्सलेसन चाहिँ तपाईँहरूले इङ्ग्लिसदेखि नेपाली र नेपाली टु इङ्ग्लिस गर्नुपर्ने हुन्छ। र कम्प्रिहेन्सन पनि दिएको छ, प्यासेज दिन्छ तपाईँहरूलाई र त्यसबाट 5वटा क्वेसन सोध्छ, त्यसको एन्सर दिनुपर्ने हुन्छ तपाईँहरूले। त्यस्तै अर्को रहेको छ कम्पोजिसन। कम्पोजिसनमा तपाईँहरूलाई essay writing, letter writing, personal letter, official letter भनेर छ। यहाँ लेखेको छ either the candidates will be asked to write a letter on a given circumstance, condition, or they will be asked to draft a reply to the letter given in the question paper भनेर लेखेको छ। यो चाहिँ अफिसियल लेटरको लागि हो। त्यस्तै एसेमा चाहिँ candidates will be given two well known topics, they will be asked to write essay on any one. दुईवटा टपिक दिएको हुन्छ, तपाईँहरूलाई कुनै एउटामा एसे लेख्नुपर्ने हुन्छ 250देखि 300 वर्डभित्रसम्ममा। र यो लेटर, अफिसियल लेटर अथवा अरू लेटरहरूमा चाहिँ तपाईँहरूले कि त अर्को अफिसलाई लेटर पठाउने कि त अरूले पठाएको लेटरको रिप्लाई गर्नुपर्ने भनेर यहाँ इङ्गित गरेको छ। त्यसै तपाईँहरूलाई समरी राइटिङ पनि सोध्न सक्छ होइन, सोधिन्छ नै, 10 मार्क्सको हुन्छ। 300देखि 400 वर्डको एउटा प्यासेज दिन्छ इङ्ग्लिसमा, तपाईँहरूले त्यसलाई समराइज गरेर 1/3 33% जुन टोटल वर्ड्स रहेको छ, यदि 300 छ भने 300को 33% गरेर तपाईँहरूले त्यति लेन्थमा चाहिँ तपाईँहरूले एउटा आफ्नो प्यासेज लेख्नुपर्ने हुन्छ। त्यस्तै अर्को रहेको छ वर्ड युज एन्ड सिनोनिम एन्टोनिमहरू। वर्ड युजमा चाहिँ 3 words and 2 phrasal verbs will be asked to be used in creating sensible sentence. तपाईँहरूले सेन्टेन्सहरू प्रयोग गर्नुपर्ने हुन्छ। मैले धेरै नै भिडियोहरू बनाइसकेँ यो सिनोनिम एन्टोनिमहरू कसरी त्यसलाई सेन्टेन्समा युज गर्ने भनेर, तपाईँहरू त्यसलाई हेर्न सक्नुहुन्छ। र साथसाथै जिकेका अरू भिडियोहरू पनि हामीले राखिदिएका छौँ, त्यो पनि हेर्न सक्नुहुन्छ। त्यस्तै अर्को रहेको छ सिनोनिम एन्टोनिम, यो पनि हामीले राखि नै रहेछौँ। 5 words will be asked either to write the synonym or antonym. 5वटा वर्डहरू दिएको हुन्छ भनेर लेखेर भनेको छ। अरू तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ मोडलहरू पज गर्दै। इङ्ग्लिस पछि अब लागौँ नेपालीको टेस्टतर्फ। नेपाली विषयको पाठ्यक्रम पनि 2 घन्टा 30 मिनटमा तपाईँहरूले एक्जाम सकाउनु पर्ने हुन्छ। पूर्णाङ्क 100, उत्तीर्णाङ्क 40 रहेको छ। यसमा पनि वस्तुगत बहुवैकल्पिक प्रश्न र विषयगत प्रश्न दुवै सोधिन्छ। र यसमा चाहिँ एक्स्ट्रा भनेको यो चाहिँ व्याकरणमा सोधिने हो, वस्तुगत बहुवैकल्पिक प्रश्न र विषयगत भनेर। त्यसै बोध र अभिव्यक्ति भनेर व्यावहारिक र स्वतन्त्र लेखन भनेर तपाईँहरूलाई दिइन्छ। यो वस्तुगत बहुवैकल्पिक उत्तर चाहिँ 15 मिनटमा र विषयगत बाँकी चाहिँ 2 घन्टा 15 मिनटमा तपाईँहरूले सकाउनु पर्ने हुन्छ। यहाँ अङ्कहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यस्तै इकाइ क को 1 को जुन व्याकरण रहेको छ बहुवैकल्पिक प्लस विषयगत भनेर, त्यसमा चाहिँ तपाईँहरूको अङ्क हुन्छ 40 मार्क्सको व्याकरण। त्यसमा तपाईँहरूले नेपाली वर्ण पहिचान र अक्षर संरचना एवं अक्षर सङ्ख्या, त्यस्तै वर्ण विन्यास, शब्द भण्डार, शब्द वर्ग, शब्द निर्माण, कारक, वाक्यका प्रकार तथा वाक्य संश्लेषण विश्लेषण, वाक्य तत्त्व, वाक्यान्तरणहरू तपाईँहरूले गर्नुपर्ने हुन्छ। त्यस्तै इकाइ 2 मा रहेको छ बोध र अभिव्यक्ति। बोध र अभिव्यक्तिमा बोध भयो, त्यस्तै बुँदा टिपोट र सारांश। बोधमा चाहिँ नेपाली भाषामा लेखिएको 250 देखि 300 शब्दसम्मको कुनै एक गद्यांश दिई तथ्यपरक, निष्कर्षात्मक, अनुमानात्मक र सन्दर्भबोधक 4 प्रश्न र शब्द वा पदावलीको अर्थ लेख्ने गरी 5 प्रश्न सोधिने भनेको छ। यो कम्प्रिहेन्सन जस्तै नै हो। त्यस्तै अर्को रहेको छ बुँदा टिपोट र सारांश लेख्नुपर्ने भनेर। त्यस्तै अर्को रहेको छ निबन्ध लेखन अनि अनुच्छेद लेखन, पत्र रचना, विज्ञापन र सूचना लेखन, प्रतिवेदन र टिप्पणी लेखन, र वाद विवाद, त्यस्तै संवाद र मनुवाद र भाव विस्तार गर्नुपर्ने हुन्छ तपाईँहरूले। यो पाठ्यक्रमको इकाइ प्रश्नहरू कस्तो कस्तो सोधिन्छ, प्रश्नहरूको अङ्कभार कति रहेको छ भनेर यहाँ उल्लेख गरिएको छ। यो भयो नेपालीको पाठ्यक्रम। अब लागौँ म्याथको पाठ्यक्रम तर्फ। म्याथ अथवा गणित भनिन्छ। गणित विषयकोमा चाहिँ 2 घन्टा 30 मिनटै दिइन्छ तपाईँहरूलाई, पूर्णाङ्क 100, उत्तीर्णाङ्क 40, जसमा एमसिक्यू 20 मार्क्सको जसलाई 15 मिनट दिइन्छ। त्यस्तै सब्जेक्टिभ सर्ट 24 मार्क्सको र सब्जेक्टिभ लङ 56 मार्क्सको हुन्छ, त्यसको लागि 2 घन्टा 15 मिनट दिइन्छ तपाईँहरूलाई। र यसमा भएको कुराहरू भनेको सेट्स भइहाल्यो, सेट्सको बारेमा सबै थोक, भेन डायग्रामहरूदेखि लिएर use and concepts of sets, Venn डायग्रामहरू। त्यस्तै अर्थमेटिकमा चाहिँ time and work, profit loss, discount, VAT, simple compound इन्ट्रेस्टहरू भइहाल्यो। त्यस्तै मेन्सुरेसनमा चाहिँ एरिया निकाल्ने, ल्याटरल सर्फेस एरिया निकाल्ने, टोटल सर्फेस एरिया, भल्युम आदि इत्यादि, ट्रायङ्गलहरू, प्रिजमहरूको निकाल्ने रहेको छ। त्यस्तै curve surface area, total surface area, volume of cylinder, cone, sphere and hemisphere भनेर रहेको छ। त्यस्तै problem on area and volume of pyramid, square base and equilateral triangle base हुन्छ पिरामिड, दुई थरीको मा सोध्छ भनेर लेखिएको छ। त्यस्तै problem on area and volume of cylinder, cone, sphere, hemisphere and combined solid made by any two of them. कुनै एउटा अथवा त्यो दुईटा सिलिन्डर र कोन मिसाएर त्यसरी तपाईँहरूलाई एरिया र भल्युम सोधिने खालको पनि क्वेसन आउँछ। त्यस्तै अल्जेब्रा भयो, हाइएस्ट एचसिएफ, एलसिएमहरू, इन्डिसेस, इक्वेसन सल्भ गर्ने, अनि verbal problems on simultaneous equation र क्वाड्रेटिक इक्वेसनहरू गर्ने। त्यस्तै एक्सपोनेन्सियल इक्वेसन, सर्ड्सहरू, रेडिकल इक्वेसनहरू सल्भ गर्नुपर्ने हुन्छ। त्यस्तै पाँचमा रहेको छ जियोमेट्री, त्यसमा चाहिँ प्रुफ अफ थ्योरम, थ्योरमहरू जुन रहेको हुन्छ त्रिभुज, त्यस्तै प्यारलोग्रामहरूको, तिनीहरूको चाहिँ तपाईँहरूले थ्योरमलाई प्रुफ गर्नुपर्ने हुन्छ। त्यस्तै सर्कलको पनि जुन थ्योरम रहेको हुन्छ त्यो पनि तपाईँहरूले प्रुफ गर्नुपर्ने हुन्छ। त्यस्तै प्रब्लम अन ट्यान्जेन्ट, एक्सपेरिमेन्टल भेरिफिकेसनहरू, construction of triangle and quadrilateral, त्यस्तै ट्रिग्नोमेट्रीको भयो, area of triangle by using sine law, concept of height and distance, त्यस्तै स्ट्याटिस्टिक्स भयो, मिन मिडियन मोडहरू क्यालकुलेसन कसरी गर्ने, ओगिभ कर्भको बारेमा पनि यहाँ भनेको छ। त्यस्तै प्रोबेबिलिटीहरूको बारेमा सबै थोक तपाईँहरूले जान्नुपर्छ। यहाँ चाहिँ मार्क्सहरू के कस्तो हिसाबले दिने भनेर यहाँ उल्लेख गरेको छ। यो पज गरेर हेर्न सक्नुहुन्छ अथवा अघि भनेको वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ। यो भयो म्याथको पाठ्यक्रम। अब लागौँ सामान्य ज्ञानको पाठ्यक्रमतर्फ। यो सामान्य ज्ञानको पनि तपाईँहरूले हेर्नुभयो भने अधिकृत लोकसेवाको जस्तै पाठ्यक्रम रहेको छ। वस्तुगत बहुवैकल्पिक प्रश्नहरू सोधिन्छ, 100वटा प्रश्नहरू, पूर्णाङ्क 100 र उत्तीर्णाङ्क 40 रहेको छ। तपाईँहरूलाई 1 घन्टा 15 मिनट समय दिइन्छ गर्नको लागि। र यसमा के के छ भने भूगोल, नेपाल तथा विश्वको पुरा भूगोल तपाईँहरूले जानकारी पाउनुपर्छ। त्यस्तै सामाजिक राजनैतिक भूगोल नेपाल र विश्वको पुरै, त्यस्तै इतिहास, संस्कृति र सामाजिक व्यवस्था भनेर पनि पुरा नेपाल र विश्वकै, शासन पद्धति र शासन भनेर नेपालको वर्तमान संविधानहरू, त्यस्तै अधिकार अनि त्यस्तै भारत र चीन बिचको चीनको राजनैतिक पद्धति र शासन व्यवस्थाहरू, विश्वको प्रमुख राजनैतिक क्रान्तिहरू पनि तपाईँहरूले पढ्नुपर्ने हुन्छ। त्यस्तै आर्थिक व्यवस्था चाहिँ पुरै नेपालको आर्थिक व्यवस्था तपाईँहरूले पढ्नुपर्ने हुन्छ। र यसमा एक्स्ट्रा अर्थात् लोकसेवाको अधिकृतभन्दा फरक भनेको चाहिँ सेना सम्बन्धी भयो। यसमा चाहिँ नेपाली सेनाको इतिहास, नेपाली सैनिक इतिहास, नेपालको एकीकरण अभियान, नेपाल अङ्ग्रेज युद्ध, नेपाल भोट युद्ध, राष्ट्र निर्माणमा नेपाली सेनाको योगदान र भूमिकाहरू, नेपाली सेनाको शान्ति सेनामा सहभागिता, भाग लिएका मिसन र मुलुकहरू, वन तथा पर्यावरण संरक्षणमा नेपाली सेनाको योगदान, नेपाली सेनाका विभिन्न दर्जाहरू र दर्जानी चिन्हहरू, नेपालको संविधान 2072 नेपाली सेना तथा राष्ट्रिय सुरक्षा परिषद सम्बन्धी के के व्यवस्था छ त्यो पनि जानकारी पाउनुपर्छ। त्यस्तै सैनिक ऐन 2063 तथा सैनिक सेवा नियमावली 2069, नेपाली सैनिक व्यक्तित्वहरू पृथ्वीनारायण शाह, कालु पाण्डे, बहादुर शाह, भीमसेन थापा, अमरसिंह थापा, भक्ति थापा, जङ्गबहादुर थापा, ए सरी जङ्गबहादुर राणा आदिको तपाईँहरूले जानकारी पाउनुपर्छ। त्यस्तै विज्ञान र प्रविधि तथा वातावरण सम्बन्धी विभिन्न जानकारी, त्यस्तै अन्तर्राष्ट्रिय मामिला तथा अन्तर्राष्ट्रिय सङ्घ संस्था, समसामयिक घटनाहरू तथा नवीनतम गतिविधिहरू र महत्त्वपूर्ण व्यक्तित्व तथा विचारकहरूको बारेमा तपाईँहरूले जानकारी पाउनुपर्छ। र यी इकाइहरूबाट कति कति मार्क्सको क्वेसन आउँछ भनेर यहाँ डिटेलमा लेखेको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यी नै हुन् नेपाली सेना अधिकृत क्याडेटको बारे विविध जानकारी। एक्स्ट्रा जानकारीको लागि तपाईँहरू www.nepalarmy.mil.np मा आफै गएर पनि हेर्न सक्नुहुन्छ, किनकि अनलाइन आफैले भन्नुभयो भने राम्रो हुन्छ। त्यहाँ गएर भर्न सक्नुहुन्छ जो नेपाली नागरिक हुनुहुन्छ र प्रमाणपत्र वा स्नातक तह उत्तीर्ण गर्नुभएको छ भने त्यहाँ गएर भर्न सक्नुहुन्छ। एज लिमिट पनि अघि भनिसकेको छु। जो जो इन्ट्रेस्टेड हुनुहुन्छ, देशको सेवा गर्न चाहनुहुन्छ र आर्मीमा काम गर्न चाहनुहुन्छ भने भर्न सक्नुहुन्छ। यहाँ अन्तिम डेट रहेको छ 2075 अश्विन 20 गते, ए सरी 19 गतेसम्म सिङ्गल दस्तुर र असोज 26 गतेसम्म चाहिँ डबल दस्तुर भनेर उल्लेख गरेको छ। त्यहाँ गएर भर्न सक्नुहुन्छ तपाईँहरूले अनलाइन फर्म। हस् त यही जानकारी साथै आजको भिडियो यहीँ टुङ्गाउन चाहन्छु। अरू भिडियोहरूको लागि डिस्क्रिप्सन बक्समा गएर हेर्न सक्नुहुन्छ। यदि भिडियोहरू मन परिरहेछ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। हामीलाई फेसबुक, इन्स्टाग्राम र ट्विटरमा सबैमा स्मार्ट जिके फर you भनेर फलो गर्न सक्नुहुन्छ। धन्यवाद।